तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विशेष अहिले घडी चाहिँ म यहाँ माथि ताङता दबाई खोला पुलमा छु र हामीले केही दिन अघि न्युज च्यानलतिर देख्न पाएका थियौँ, यहाँ ताङतावासीको दुखेसो है, यहाँनिर पुल भएन, अहिलेसम्म हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, खै अहिलेसम्म पुल बनिएको छैन भन्ने एउटा कुरा निक्लेको थियो। र आजभन्दा 2 वर्ष अगाडि भनौँ या 3 वर्ष अगाडि 2022मा 10 करोड 40 लाख जतिको एउटा पुल पास भएको थियो, टेन्डर पनि भएको थियो र केही कारणवश त्यो पुल यहाँ बनिन सकेन। र आज त्यही विषय लिएर हाम्रो क्षेत्रीय सभासद है, हाम्रो जनप्रतिनिधि 45 नम्बर समष्टिका लाक्पा नाम्गे भोटिया स्वयं यहाँ आज दबाई खोला पुलमा हुनुहुन्छ, यहाँ देख्नुहुँदैछ है। र उहाँलाई यहाँ एक दुईवटा प्रश्न गर्नेछु। यहाँ जुन चाहिँ तपाईँले केही दिन अगाडि न्युजमा देख्नुभयो होला है, यहाँको हाम्रो अब गाउँलेहरूबाट एउटा न्युज च्यानलमा कि एउटा भिडियो दिएको थियो कि हाम्रो पुल किन बनिएन अहिलेसम्म, हामीले यहाँनिर बर्खामा यो बाँसको फड्कोमा हामी तर्नु बाध्य छौँ भनेर। यो विषयमा तपाईँले अलिकति विस्तृत जानकारी दिनुहोस् न।
सम्पूर्णमा नमस्कार। विशेष गरेर केही दिन अगाडि मैले पनि देख्न पाएँ, यो बाँसको फर्केमाथि चढेर दुई चारजना भाइहरू अनि सायदै हाम्रै क्षेत्रकै होला एउटा मिडियाकर्मी, सोसियल मिडिया चलाउने भाइलाई लिएर यहाँबाट बोल्दै गरेको देखेँ। त म यहाँबाट यही च्यानलको माध्यमबाट नै उहाँलाई पनि दुई शब्द भनिराख्नु पर्यो कि त्यसरी सोझो नबुझोको चाहिँ नबोलिदिनु मलाई असल लाग्छ कि गाउँको क्षेत्रवासीको कतिजनाको त होला मनमा, हामी हाम्रो बस्तीको मान्छे ताङतावासी, उहाँहरूको चिन्ता छ, उहाँहरूलाई पुल कसरी बनिएन, पुल कहिले बनिने भन्ने कुरो हाम्रो धेरै वर्षदेखिको यो एउटा पर्खाइ अनि घरिघरि बनिँदैछ भन्दै बनिनु छैन। यसले गर्दाखेरि सायद उहाँहरूको मनमा केही लाग्यो होला। तर एक दुईजना बाहिरको भाइहरूले पनि त्यहाँनिर बोल्दै गरेको देखेँ। ती भाइहरूलाई चाहिँ म यहाँबाट त्यही भन्न चाहन्छु र सोझो नबुझोको त्यसरी बोल्नु पनि राम्रो हुँदैन। अनि जताभावी मिडिया हो भन्दै जताभावी फोटो खिचेर त्यसरी हाल्नु अथवा हाम्रो क्षेत्रलाई बदनाम गर्नु पनि अलिकति उचित लागेन। तथापि यो ब्रिजको विषयमा म यहाँबाट यस च्यानलको माध्यमबाट सबैजनालाई जानकारी पनि गराउन चाहन्छु। मेरो क्षेत्रवासी, मेरो ताङतावासीदेखि लिएर सबै जिटिए क्षेत्रमा रहनेदेखि लिएर सम्पूर्णलाई म यहाँबाट दुई चारवटा कुरा जानकारी पनि गराउन चाहन्छु। यसको स्टाटस नै म यहाँबाट बताउनु पर्यो। जब जब 2013मा विमल गुरुङको जिटिए सरकार थियो, उहाँहरूको गोजमुमोको सरकार हुँदाखेरि 2013मा यहाँनिर करिब करिब 5 करोड रुपियाँको लगानीमा, 5 करोड रुपियाँको लगानीमा यो दबाई खोला ब्रिजको आरएडिएफबाट फन्ड स्याङ्सन भएको हो। अनि सोही समयदेखि सुरुवातदेखि नै यसको पारा बिग्रेको छ। त्यसताकको लिडरहरू अथवा म लिडरलाई पनि दोषाउँदिनँ, अफिसरहरूको जो इन्जिनियरिङ सेटअपको जहाँनिर इन्जिनियरिङ सेटअपको हेडहरूको भुलले गर्दाखेरि आज हामीले भोग्नु परेको छ। त्यसको कारण के हो भन्दाखेरि दबाई खोला ब्रिजको लागि करिबन करिबन 5 करोड रुपियाँ आएको पैसाबाट त्यसलाई बाइफुकेट गरिवरिकन चाहिँ दुई भाग बनाएर एउटा भाग चाहिँ एपार्टमेन्ट बनाउने र एउटा भागले चाहिँ माथिबाट स्टिलको काम गर्ने भनेर एउटा जियोमा आएको रुपियाँलाई दुई भागा गर्नुबाट नै सबैभन्दा पहिलो गल्ती त्यहाँनिर देखियो। के भन्दाखेरि यो इन्जिनियरिङ सेटअपको हेडहरूको सबैभन्दा ठुलो भुल हो। जब जब त्यसको 2013मा टेन्डर भयो, माथिबाट स्टिलको पनि टेन्डर भयो अनि एपार्टमेन्टको पनि टेन्डर भयो। त्यो टाइममा हाम्रो ध्रुव डिडी कन्स्ट्रक्सन ध्रुव दाजुले यसको एपार्टमेन्टको काम पाएको थिएछ र भनेदेखिलाई अशोक पेरीवालाले माथिबाट स्टिलको काम पाएको थिएछ। र त्यस्तै प्रकारले यसको बोनी पनि बिग्रिँदै गयो। जब जब काम पाइसकेपछि ध्रुव दाजु हाम्रो अलिकति अस्वस्थ भएकोले गर्दाखेरि उहाँले 2013मा पाएको कामले 14, 15, 16, 17, 18, 2019मा फेरि उहाँले सुरु गरिवरिकन चाहिँ एपार्टमेन्ट चाहिँ जसोतसो कम्प्लिट गरेर उहाँ निक्लिनु भयो। उहाँ निक्लेर उहाँले त्यो कम्प्लिट गरेर जानुभयो। कुन टेक्निसियनले कसरी गर्यो, के गर्यो, के हो, हामी त्यति साह्रो टेक्निकल मान्छे नभएकोले गर्दाखेरि त्यति साह्रो जानकारी थिएन सो समयमा। त्यतिखेर चाहिँ अब माथिबाट स्टिलको काम गर्ने बेलामा हामी बुझ्दैछु, एउटै जियोमा आएको पैसाले गर्दाखेरि त्यो स्किम नै डल्लै क्लोज भएको पनि बुझ्दैछु। अथवा कन्ट्र्याक्टरले 2013मा जुन एउटा रेटमा काम गर्दै गरेको 2019-20मा पुगेर रेट एकदम बढी भयो भनेर काम नगर्ने भएको पनि भन्छ। त्यो किन भएको त्यो हामी जान्दैन। त्यो सिर्फ त्यहाँनिर चाहिँ खालि के भन्छ एपार्टमेन्टमै सीमित रहेर गएको छ। जब 2021मा जिटिएमा जब हाम्रो भारतीय गोर्खा प्रजातन्त्री मोर्चा अनि थापाज्यूको नेतृत्वमा यो हाम्रो जिटिए सञ्चालन भइसकेपछि फेरि यो क्षेत्रको जिटिए सभाको सदस्य म भएको हैसियतले मैले त्यहाँबाट फेरि यो ब्रिजको लागि पहल गरेँ। मैले अनित थापाज्यूलाई अनि हाम्रो एमएलए साहेबलाई, डिपार्टमेन्टलाई सबै जग्गा भन्दा ओर्दा भन्दा रहँदा रहँदा 2022को अन्ततिर यसको माथि स्टिल लगाउनुको लागि 10 करोड 41 लाख रुपियाँ फन्ड पनि स्याङ्सन भएको थियो। त पहिलाको जुन एउटा डिजाइन गर्दाखेरि 3.5 मिटर ब्रेथको 92 मिटर स्प्यानको थियो भनेदेखिलाई ती रुपियाँ 10 करोड 41 लाख रुपियाँ एउटा फन्ड स्याङ्सन भयो। फन्ड स्याङ्सन भइसक्दाखेरि डिपार्टमेन्टको पक्षबाट एससी ब्रिज अथवा यो हाम्रो डब्लुबिएसआरडी डिपार्टमेन्टको हेडहरूले भन्यो कि अब यत्रो रुपियाँ लगानी गर्दाखेरि पहिला काम कस्तो प्रकारले भएको थिएछ त्यसको एउटा लाइबिलिटिज टेस्ट अनि डिजाइनको टेस्ट गर्नुपर्छ भनेर त्यो डिपार्टमेन्टले नै तलबाट टेन्डर गरिवरिकन चाहिँ लाइबिलिटिज टेस्टको लागि आइटिआई खडगपुरले गरेको थियो भनेदेखिलाई डिजाइन टेस्ट चाहिँ आइटिआई गुवाहाटीले गरेको थियो। लाइबिलिटिज टेस्टमा आइटिआई खडगपुरले राम्रो रिपोर्ट दियो भनेदेखिलाई डिजाइन टेस्ट गर्नुको लागि आइटिआई खडगपुरले भनेदेखिलाई यसको डिजाइन फेल भनेर भनिदिएपछि त हामी त एकदमै छर्लङ्गै भएर गयो। अब यो डिपार्टमेन्टले पनि जब आइटिआई गुवाहाटी जस्तोले चाहिँ डिजाइन फेल भनेपछि चाहिँ त्यहाँबाट त्यहाँ त हात लगाउने त कुरै आएन। त्यहाँबाट हामी उतै ताङतावासी, म स्वयं यहाँको क्षेत्रको जिटिए सभाको मेम्बर भएकोले गर्दाखेरि कहाँ गरौँ, के गरौँ, कसलाई भन्नु, के गर्नु भएर त्यहाँबाट भाग दौड धेरै भयो। धेरै जग्गा कुराकन्था गरेँ कि ती डिपार्टमेन्टहरूलाई हामीले भन्नुपर्ने हो कि ती डिपार्टमेन्टलाई केस गर्नुपर्ने हो कि के गर्नुपर्ने, धेरै तर्क वितर्क रहँदाखेरि चाहिँ फेरि हाम्रो जिटिएको चिफ अनि थापाज्यूहरूसँग सरसल्लाह भयो, हाम्रो विधायकज्यूसँग सरसल्लाह भयो, डिपार्टमेन्टसँग सरसल्लाह भयो। होइन, हामीले नयाँ गरेर फेरि दबाई खोलाको लागि एउटा प्रोसेस सुरु गरेर एउटा मागौँ भन्ने हुँदाखेरि थ्रु जिटिए भएर कलकत्तामा माग्दाखेरि कलकत्ताबाट चाहिँ अब ठिक छ त्यसो भने त्यो जग्गालाई चाहिँ क्यान्सल भयो, अब नयाँ सर्वे गरेर चाहिँ ल्याउनु भनेर उहाँले एउटा सर्वेको लागि एउटा टेन्डर पनि निकाल्नु भयो। र टेन्डर त्यो एउटा कलकत्ताकै टिमले हामी सल्लाह गरेर एउटा राम्रै एउटा पार्टीले तलबाट चाहिँ आइवरिकन चाहिँ यहाँबाट टोटली सर्वेहरू उहाँले गरेर सक्नुभयो, जो चाहिँ सायदै 2025को 24को सायद नोभेम्बर डिसेम्बर कहिलेतिर हुनसक्छ। सर्वे टिम एक हप्ता 10 दिन बसिवरिकन चाहिँ टोटली सर्वे यहाँबाट उँभो 2.5-3 किलोमिटर माथिसम्म ड्रोनबाट फोटोसोटो खिचाएर यहाँबाट उँधो खिचाएर यो यसको 15-20 वर्ष पछाडिको हिस्ट्रीहरू सबै कलेक्सन गरिवरिकन चाहिँ डिजाइनहरू पुरा बनाइवरिकन चाहिँ उहाँले त्यो सर्वे कलेक्सन गरेर चाहिँ गएर चाहिँ अनि त्यहाँबाट यहाँ 3वटा जग्गा चाहिँ उहाँहरूले हेर्नु भएको रहेछ। यो माथि बिचमा अन्तमा यो जग्गासम्म, यो माथि पुरानो ब्रिजदेखि तल 3वटा जग्गा चाहिँ उहाँले हेर्नु भएको रहेछ। र अन्ततमा अहिले आइवरिकन चाहिँ हामीले बुझ्दाखेरि चाहिँ अन्तमा यहाँबाट एउटा फाइनल भएको छ भनेको सुन्दैछु। र त्यसको तर मेरो विचारले ढिलो भयो, थोरै हुन्छ होला जस्तो लाग्यो, थोरै भएको छ। के भन्दाखेरि चाहिँ त्यसको डिजाइनहरू बनाएको डिजाइनहरू डल्लै मेरोमा आइसकेको छ। जुन चिज चाहिँ अब डबल गाडी पास हुने गरिकन स्टिलको ब्रिज 6 मिटर ब्रेथ भएको, त्यसको स्प्यान हुन्छ पहिलाको 92 मिटर थियो भनेदेखिलाई अहिले 100 मिटरको स्प्यान, त्यसको विङ वालहरू छेउछेउमा अझै वारी र पारी जोडिनु पर्नेहरू सबै गरेर चाहिँ त्यसको एउटा डिजाइन नक्सा एउटा तयारी भइसकेको छ। अब फाइनली अब त्यसको डिपिआर रेडी गर्नुको लागि सोइल टेस्टिङको ग्रुप हिजो अस्तिको दिन मात्रै सन्डे मात्रै कलकत्ताबाट उनीहरू हिँडेर चाहिँ सन्डे बेलुका रिसिभ गरेर यहाँ आउनेवाला थियो। उनीहरू 6-7 जनाको टिम, एउटा इन्जिनियरहरूको टिम आउँदै थियो र फेरि उँधो कलकत्तातिर ठुलो पानी परेकोले गर्दाखेरि वर्षाले यो काम हुँदैन होला भनेर उनीहरू केही दिन रोकिएको छ र केही दिन बादमा हप्ता 10 दिन बादमा उहाँहरू आउनुहुन्छ। अब यहाँबाट उनीहरूले जुन जग्गामा फाइनल गरेको छ त्यो जग्गामा उहाँहरूले सोइल टेस्टहरू गर्नुहुन्छ। सोइल टेस्ट गरिसकेको बाद पश्चात त्यहाँबाट डिपिआरहरू रेडी हुन्छ। डिपिआर तयारी भइसकेपछि यो डिपिआर चाहिँ डिपार्टमेन्टमा गइवरिकन चाहिँ फन्ड स्याङ्सनको लागि जान्छ। र त्यसै त मैले जिटिएबाट पनि धेरै हारगुहार मागिरहेको छु। त्यसै म स्वयं पनि यहाँबाट पर्मिसन लिएर, हाम्रो जिटिए चिफको पर्मिसन लिएर पिएनआरडीको मन्त्रीसँग पनि भेटेर बातचित गरिसकेको छु। अनि हाम्रो पिएनआरडीको प्रिन्सिपल सेक्रेटरी राम्रो उल्गनाथन सरसँग पनि भेटेर बातचित गरिसकेको छु। अनि त्यसरी नै जोइन्ट सेक्रेटरीसँग पनि, सिन सर हुनुहुन्छ, उहाँसँग पनि भेटेर बातचित गरेको छु। अनि त्यसरी नै एसी ब्रिजसँग पनि भेटेर बातचित गरेको छु। सायदै सायद मैले यहाँको रूपरेखा, यहाँको पपुलेसनदेखि लिएर यो कहिलेदेखि यस्तो भएको, हाम्रो ताङताको मानिसले कसरी दुःख पाइरहेको छ, यो जम्मै लिखितमै उहाँहरूलाई दिइरहेको छु र उहाँहरू पनि चिन्तित हुनुहुन्छ। उहाँहरूले यो सबै कुरो पुगिसकेपछि आशा गर्छु यसलाई फन्डहरू स्याङ्सन भएर हुन्छ होला भनेर म आशा गरिराखेको छु। अझ हामीले केही दिन पर्खिनुपर्छ, किन भन्दाखेरि यो ठुलो प्रोजेक्ट हो, यो सानोतिनो कुरा होइन। यहाँनिर सानोतिनो हुँदो जसरी तसरी लाउने हो भनेदेखि 2000 सायद 4-5तिर होला एउटा यहाँनिर तेस्ताक हाम्रो कालिम्पोङ, तेस्ताक हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट थिएन, दार्जिलिङ डिस्ट्रिक्ट हुँदाखेरि बिएडिबीबाट पनि 25 लाख रुपियाँ पैसा दिएर हामीले यहाँ माथिबाट एउटा सिसीको एउटा ब्रिज बनाएको थिएँ। त्यो ब्रिज बनाएर 2 वर्ष पनि टिकेन, फेरि फ्लड आएर लगिहाल्यो। त्यसरी त कतिवटा त्यस्ता चिजहरू हामीले बनाउनुलाई कोसिस गरेर, तर यो फ्लड अचानक बढेर आउने गर्छ र चाहिँ अन्त हामीले अहिले केही गर्न सकेको छैनौँ। र अब केही दिन पर्खौँ, यत्रो वर्ष त पर्ख्यो, पर्खिसकेपछि म ताङतावासीलाई पनि यहाँबाट भन्न चाहन्छु, केही दिन, यत्रो दिन त पर्ख्यो, अझै केही दिन पर्खिनुपर्छ, हुन्छ, राम्रै हुन्छ। म यसको पछाडि लागि परिरहेको छु, के भन्दाखेरि मेरो आफ्नो जन्मथलो, घर, जग्गा जमिन सबै ताङतामा छ। त्यस उसले गर्दाखेरि म चिन्तित छु। अनि म भाइहरूलाई, गाउँलेलाई पनि अनुरोध गर्छु, जताभावी मन परी चाहिँ त्यसरी नबोलिदिनु। हामी काम गर्ने मान्छेलाई पनि बेला बेला मनमा लाग्छ, त्यसो भनेदेखि तिमीहरूकोमा दम छ भने तिमीहरूले गर न भन्ने कुरा पनि म बेला बेला मनमा लाग्छ। अझै एउटा ग्रुप अस्ति अजय एडवर्डकोमा गइवरिकन चाहिँ अजय एडवर्डले पनि यहाँ 100-150 ब्याग सिमेन्ट दिएर, रड दिएर यहाँ ब्रिज बनाउँछ भनेर भन्दै थियो। म त मोस्ट welcome भनेको, ल म पनि 10 खेताला सघाइदिइहाल्छु यहाँनिर, त्यस्तो बनाउने मान्छे छ भने लु बनाइदिएन भनेर भनेको। तर ती भाइहरूले पनि सोचो न बुझो, अर्कालाई पनि डुबाउने काम नगर्नु। यहाँनिर यहाँ केही हुनेवाला छैन, केही सक्नेवाला छैन। त्यो सानोतिनो हो भनेदेखि हाम्रो आफ्नो दममा पनि गर्ने नै हो, तर यहाँ त्यसरी गरेर हुँदैन, किन त्यो पैसा बर्बाद पार्नु हुँदैन। त्यसरी मन परी अर्कालाई जुनसुकै जताभावी गुहार गरेर गएर लिडरै गर्छु भन्ने इच्छा छ भने आउनु नि, अगाडि आउनुहोस्, हाम्रो जग्गामा आउनुहोस्, हाम्रो जग्गामा, मेरो जग्गामा बसेर लिडरसिप गर न। यहाँ स्किमहरू निकाल्नु सक्छौ भनेदेखि निकाल न, मलाई केही आपत्ति छैन त, म त एकदम welcome गर्छु। आफ्नो क्षेत्रलाई डेभलपमेन्ट गर्नु छ भनेदेखि चाहिँ त्यसरी त्यो ठुठे राजनीति, ठुठे नेता भएर गाउँमा घुम्नु चाहिँ त्यो पनि कहाँबाट भन्दाखेरि मेरो घरको आँगनको मान्छेले ठुठे नेतागिरी गर्नु चाहिँ त्यो चाहिँ राम्रो मलाई पनि लाग्दैन। त म काइन्डली सबैजनालाई रिक्वेस्ट गर्छु ताङतावासीलाई, तपाईँहरूले केही दिन पर्खिनुहोस्, बनिन्छ, राम्रै बनिन्छ। नक्साहरू, डिजाइनहरू तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने मेरोमा नक्सा डिजाइनदेखि लिएर यहाँको वरिपरि यहाँबाट 3 किलोमिटर माथिको नक्सादेखि लिएर उँधोको नक्सा डल्लै यो इलाकाको एउटा नक्सा नै निस्किसकेको छ। अनि ब्रिज पनि कुन टाइपले बनिन्छ, लेन्थ कस्तो छ, कति हो, त्यो डल्लै आइसकेको छ। अब चाँडै नै यहाँनिर सोइल टेस्टिङ पार्टी आउँदैछ र त्यसको बादमा डिपिआर बनिनेछ। डिपिआर बनिसकेपछि अवश्य नै हाम्रो यसलाई हाम्रो जिटिए सरकारबाट भनौँ, एउटा स्टेट गभर्मेन्टबाट भनौँ, हामी यसको निम्ति हाम्रो संसद महोदयलाई पनि म यहाँबाट पनि रिक्वेस्ट गर्छु, अन्ततः म उहाँलाई पनि भेटेर पनि रिक्वेस्ट गर्छु, यो केन्द्र सरकारबाट सेन्ट्रल गभर्मेन्टको फन्डहरू जे जति सक्दो उहाँले पनि प्रोभाइड गरिदियोस् र हाम्रो यहाँनिर कमसेकम 120-25 घर यहाँनिर काला पानीमा पर्छ। वर्षमा 2 महिना 3 महिना चाहिँ काला पानी पर्ने गर्छ। त्यसको लागि यहाँबाट प्रोजेक्टहरू बनाएर पठाउँछ। सेन्ट्रल गभर्मेन्टको फन्डहरू तपाईँले पनि प्रोभाइड गर्नु सघाइदिनुहोस् भन्ने म यो च्यानलबाट उहाँलाई पनि म अनुरोध गर्छु। र सम्पूर्णलाई फेरि मैले दिनुपर्ने जानकारीहरू यहाँबाट दिइहालेँ र फेरि अन्तमा फेरि पनि आएर अब सोइल टेस्टिङहरू गर्नेहरू आउँछ र क्षेत्रवासीले सबैजनाले तपाईँहरूले सहयोग पुर्याइदिने पनि म यहाँबाट अनुरोध गर्छु।